यहाँलाई सबैलाई नमस्ते, मेरो नाम कमल बोहरा। यति बेला यहाँलाई स्वागत गर्न चाहन्छु म गरिब भ्लग युट्युब च्यानलमा। र 2079 साललाई विदाई गर्दै 2080 सालमा स्वागत गर्न चाहन्छु। यहाँहरूले सोचेका कामहरू पुरा हुन्, यहाँहरूको इच्छा आकाङ्क्षा पुरा होस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। यहाँलाई चाहिँ लाखौँ लाख 2080 सालको शुभकामना व्यक्त गर्न चाहन्छु। साथै यो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु होला भन्न चाहन्छु। हस्त धन्यवाद। यहाँलाई फेरि पनि 2080 सालको लाखौँ लाख शुभकामना भन्न चाहन्छु। Thank you so much. सबैलाई नमस्कार, फेरि पनि यहाँलाई सबैलाई नमस्कार छ। यति बेला हेर्नुहोस् त चितवनमा कस्तो माहौल बनेको छ, छुट्टै खालको रबिको माहौल बनेको छ होइन। यहाँले साथ सपोर्ट गर्नुभएको छ, चितवनवासीलाई विशेष धन्यवाद छ। रवि लामिछानेलाई तपाईँको जिताउनुमा चाहिँ तपाईँको एकदम चाहिँ हात रहनेछ भन्ने आशा राख्दछु। र हेर्नुहोस् आज रवि लामिछाने कसरी गर्जियो त, त्यहाँ चाहिँ किन गर्जियो होला नि जस्तो लाग्यो मलाई। किन मैले हेर्दै जाँदाखेरि, भिडियोहरू हेर्दै जाँदाखेरि चाहिँ मैले के बुझेँ भने हो सत्य तथ्य कुराहरू बुझ्नुभयो। विदेश बसेपछि, विदेशको बसेपछि नेपाली माया नेपालीपन कस्तो हुँदो रहेछ भन्ने कुरा हेर्नुहोस् रवि लामिछानेको यो भाषण।
भएको केसमा राजनीतिक रङ्ग लोएर बलात्कार जोगाउने काम गर्नु भएन, जोसुकै होस् कारवाही हुनु पर्यो। देश बनाउने तीर्थयात्रामा हिँड्ने यात्रीहरूले बाटो बिराएछन् भने तिनलाई बाटोमा लिएर हिँड्दैनौँ, तिनलाई थाकेर यो यात्रा अगाडि बढ्छ। म यो तपाईँलाई बताउन चाहन्छु। तपाईँ हामी आज जम्मा भएका छौँ, यो केवल एउटा व्यक्तिलाई जिताउनका लागि जम्मा भएका होइनौँ, एउटा युगलाई जिताउन जम्मा भएका हौँ। काखका छोराछोरीलाई हुर्काएर बढाएर विदेश पठाउन मन कुन चाहिँ आमा बाउलाई हुन्छ? घरमा एउटा सानो एक छाक बरु बाँडेर खाउला, तर काखका छोराछोरीलाई हुर्काएर विदेश पठाउने घर कुनै पनि बाबालाई हुँदैन। यसले नेतृत्व पाउने कुरा हो, जनताको शासन पाउने कुरा हो, जनताको नेता छान्ने बेला हो, जनताको मन बुझेका जनताको पक्षमा काम गर्ने मान्छे खोजेको बेला हो। तिमीहरू घन्टीमा भोट हाल्ने हो, तिमीहरूको ठाउँमा विकास गर्दिन कसैले भन्यो भने मुद्दा लाग्छ र त्यो मुद्दा लड्न चाहिँ म जान्छु, ढुक्क हुनु होला। मेरा विरुद्ध मुद्दा जति लडे पनि लड्नु सबैले। हाम्रै पार्टीको पनि नराम्रो भएको खण्डमा, नराम्रा उम्मेद्वार आएको खण्डमा तपाईँले झन्डा बोक्नु पर्दैन, छातीमा हात लाउनु पर्दैन, सदस्यता लिएको भए फालिदियो भने त केही फरक पर्दैन। गलत काम गर्यो, गलत मान्छे बस्यो भने बिचौलियाको अगाडि झुक्ने शिर होइन, बाबाआमाको आशीर्वाद थाप्न मात्र झुक्ने शिर हो। त्यस कारणले तपाईँले पिर चिन्ता गर्नु पर्दैन। छोरी चेलीहरू बलात्कार भएको केसमा राजनीतिक रङ्ग लोएर बलात्कारीलाई जोगाउने काम गर्नु भएन, जोसुकै होस् कारवाही हुनु पर्यो। यो देश बनाउने तीर्थ यात्रामा हिँड्ने यात्रीहरूले बाटो बिराएछन् भने तिनलाई बाटोमा लिएर हिँड्दैनौँ, तिनलाई थाकेर यो यात्रा अगाडि बढ्छ। म यो तपाईँलाई बताउन चाहन्छु। किनकि तपाईँ हामी आज जम्मा भएका छौँ, यो केवल एउटा व्यक्तिलाई जिताउनका लागि जम्मा भएका होइनौँ, एउटा युगलाई जिताउन जम्मा भएका हौँ। यो युग काखका छोराछोरीलाई हुर्काएर बढाएर विदेश पठाउन मन कुन चाहिँ आमा बाउलाई हुन्छ? घरमा एउटा सानो एक छाक बरु बाँडेर खाउला, तर काखका छोराछोरीलाई हुर्काएर विदेश पठाउने घर कुनै पनि बा आमालाई हुँदैन। उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई मेरो नमस्कार छ। यो घाममा पसिना धेरै अनुभव लिनुपर्छ। तपाईँहरूले पीर चिन्ता अलिकति पनि नलिनु होला। यो शिर कुनै बिचौलियाको अगाडि झुक्ने शिर होइन, बाबाआमाको आशीर्वाद थाप्न मात्र झुक्ने शिर हो। त्यस कारणले तपाईँले पीर चिन्ता गर्नु पर्दैन। मलाई थाहा छ, मलाई राम्रोसँग थाहा छ तपाईँले किन भोट दिएर पठाउनु भएको। यो गर्मीमा पसिनाको धारा बगाएर भागा दौड गर्दै तपाईँ यो चोकमा किन जम्मा हुनुभएको मलाई राम्रोसँग थाहा छ। मैले राम्रोसँग बुझेको छु, यो माटोलाई चिनेको छु, यो माटोलाई छोएको छु। अब परिवर्तनको लहर आएरै छोड्छ। जनता जागेपछि संसारका हरेक देशमा परिवर्तन भएरै छोडेको छ। यस पटकको परिवर्तन चितवनले सुरु गरेको छ। यो देशमा भएका कैयौँ क्रान्तिहरूमा कैयौँ ठाउँहरूले यो विद्रोह, त्यो विद्रोह, त्यहाँ विद्रोह, त्यहाँ विद्रोह भनेर गर्व गरेका छन्। अब यसपटक इतिहासमा चितवनले पनि गर्व गर्नेछ, किनकि चितवनले गरेको जस्तो विद्रोह यो संसारमा कसैले पनि गरेको छैन, कसैले पनि गरेको छैन। चितवनवासीहरूले हाँसी हाँसी गरेको विद्रोह हो। जनतालाई केही नगरिकन, कसैको अङ्गभङ्ग नगराइकन, कसैको पसल बन्द नगराइकन हाँसेर खुसी साथ गरिएको परिवर्तन विश्वमा कहीँ पनि छैन। चितवनमा मात्र सुरु हुन्छ। यो चितवनबाट सुरु भएको हो। हिजो यो मैदानमा तपाईँको घर दैलोमा आउँदा तपाईँले हातमा फुल, ओठमा मुस्कान सहितको जनलहर नल्याइदिनु भएको भए देशभरका हाम्रा 20 जना उम्मेद्वारले जित्ने थिएनन्। चितवनले यो बिउ रोपेको हो, चितवनमा यो बिरुवा रोपिएको हो। नेपालले परिवर्तन खोजेको छ, व्यवस्थाको परिवर्तन होइन, अवस्थाको परिवर्तन। शासन जुनसुकै होस्, आम नागरिकले उपचार गर्नका लागि घर खेत बेच्न हुँदैन। हामीले भनेको यति हो, शासन जुनसुकै होस्, विद्यार्थीहरूले गुणस्तरीय शिक्षा पाउनु पर्यो। हामीले भनेको यति हो। बाटाघाटाहरू बन्द कमिसनको खेल हुनु भएन, नागरिकको सुरक्षा हुनु पर्यो।
छोरी चेलीहरू बलात्कार भएको केसमा राजनीतिक रङ्ग लोएर बलात्कारीलाई जोगाउने काम गर्नु भएन। जोसुकै होस् कारवाही हुनु पर्यो। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामी भर्खरै राजनीतिको यात्रामा जोडिएका हुनाले भर्खर नयाँ नयाँ साथीहरूसँग जोडिएका छौँ। हामीसँग जोडिने साथीहरू हामीले जन्माएका साथी होइनन्, जन्मिएर हुर्किएर हामी समक्ष आइपुगेका साथीहरू हुन्। त्यसकारणले कसको नियत के छ भन्ने कुरा हामीलाई थाहा हुन गाह्रो छ, तर कसैको पनि नियत खराब नहोस् भन्नका लागि हामीले विधि बनाएका छौँ र कसैले नियत यो बाटोमा हिँड्दा हिँड्दै यो पवित्र यात्रामा, यो तीर्थ यात्रा हो, यो देश बनाउने तीर्थ यात्रामा हिँड्ने यात्रीहरूले बाटो बिराएछन् भने तिनलाई बाटोमा लिएर हिँड्दैनौँ, तिनलाई थाकेर यो यात्रा अगाडि बढ्छ। म यो तपाईँलाई बताउन चाहन्छु, किनकि परिवर्तनका लागि यस्तो बेला, यस्तो जागरण नेपाली जनतामा यस्तो लहर एउटा युग पर्खिएर मात्रै आउँछ, जसले गरे पनि हुन्छ। तर हामीले यो यात्रा सुरु गरेका छौँ। यो यात्रामा हामीलाई काहीँ कतै अल्मलिने छुट छैन, एउटा दुईटा कुरामा अल्मलिने छुट छैन, एउटा दुईटा मान्छेलाई बचाउनमा हामीलाई बेइज्जती गरिन्छ, गाली गरिन्छ, मार्ने धम्की दिइन्छ, बेपत्ता पार्ने धम्की दिइन्छ, कसैलाई छोडिँदैन। आफन्त, परिवार, साथी भाइ कसैलाई नछोडिकन प्रहार गर्छन् भन्ने कुरा थाहा थियो, थाहा पाउँदा पाउँदै आएको हो। किनकि अब सहेर बस्ने दिन छैन, अब यो देशलाई परिवर्तन गरेरै जाने हो। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मलाई पुराना राजनीतिक दलहरूप्रति केही पनि भन्नु छैन, न आफूसँगै उठिएका उम्मेद्वारहरूप्रति मलाई केही भन्नु छ। बस हामी यस देशलाई परिवर्तनको एउटा नयाँ बाटोमा लिएर जान चाहन्छौँ। संसारका कैयौँ देशहरू हामीले देखेका छौँ जोसँग कुनै स्रोत साधन थिएनन्, तर ती देशका नागरिकले पार्टीको बन्धक बन्न स्वीकार गरेनन्। राष्ट्रिय स्वतन्त्र पार्टीबाट यदि हामीले उठाएको उम्मेद्वार गलत भयो भने तपाईँले हाम्रो पार्टीलाई भोट हाल्ने होइन, शक्तिशाली जनता बन्ने हो, राम्रो उम्मेद्वारलाई जिताउने हो। जबसम्म जनता पार्टीको दास हुँदैन, चाहे त्यो हाम्रो होस् चाहे अर्काको होस्, जबसम्म जनता पार्टीको दास हुँदैन तबसम्म परिवर्तन सम्भव छ, हामीले गर्न सक्छौँ। तर हामीलाई पार्टीले हाम्रो निधारमा छाप हालिदियो, हाम्रो छतमा झन्डा गाडिदियो र हाम्रो मनमा झन्डा गाडिदियो भने यो देश कसैले गरेर पनि बन्न सक्दैन। यहाँबाट निस्किनु होला। हाम्रै पार्टीको पनि नराम्रो भएको खण्डमा, नराम्रा उम्मेद्वार आएको खण्डमा तपाईँले झन्डा बोक्नु पर्दैन, छातीमा हात लाउनु पर्दैन, सदस्यता लिएको भए फालिदियो भने त केही फरक पर्दैन। गलत काम गर्यो, गलत मान्छे बस्यो भने पार्टी केका लागि, पार्टी कसका लागि? आफ्नो लागि, जनताका लागि हो पार्टी, यो देशका लागि हो। र आफूले भोट दिएको पार्टीले देशको हित गरेको छैन भने त्यस्ता पार्टीको ढोकामा ताला लगाइदिन सक्नुपर्छ। हामीले जनताको शक्ति देखाइदिन सक्नुपर्छ। यो मैले आफ्नै पार्टीको हकमा पनि भनेको हुँ। अस्ति भर्खरै हामीले देख्यौँ, नेपालको इतिहासमा 72 घण्टामा कारवाही गरेर देखाउने पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै हो।
भिडियो चाहिँ अनि यो भिडियो चाहिँ नेपाल एचडीबाट चाहिँ मैले हेरेको थिएँ होइन, उहाँबाट चाहिँ कपी नै गरेको हो। क्षमा चाहन्छु यहाँहरूसँग माझ नेपाल एचडी टिमलाई चाहिँ, परिवारलाई चाहिँ क्षमा चाहन्छु, म उहाँप्रति चाहिँ क्षमा चाहन्छु। र त्यहाँ चाहिँ के भइदियो भने अब यो हेरेको अनि मलाई मन पऱ्यो, त्यसपछि मैले चाहिँ यो कुरालाई चाहिँ कसरी गरिदिएँ त भन्ने कुरालाई चाहिँ यसो बनाएर राखिदिएको छु भिडियो। यहाँहरूको साथ सपोर्ट छ। नेपाल एचडी च्यानललाई पनि सबैले माया गरिदिनु होला, उहाँहरूको पनि रबिको सपोर्टमा हुनुहुँदो रहेछ, खुसी लाग्यो। यहाँहरूको साथ सपोर्टले गर्दाखेरि रवि लामिछानेलाई अझ हौसला मिल्नेछ भन्न चाहन्छु। र अन्य भिडियोहरू आउँछ, यस्तै मेरो भिडियोहरू भ्लगहरू पनि आउँछ। म खास भ्लग बनाउने काम गर्दछु, भ्लगहरू आउँछ। यसरी नै माया गरिदिँदै गर्नुहोला। सबैलाई चाहिँ धन्यवाद।